नमस्कार सबैजनालाई। आज पनि फेरि उपस्थित भएको छु र आज चाहिँ म छुट्टै बेग्लै टपिकमा चाहिँ तपाईहरुलाई आफ्नो कुराहरू सेयर गर्नको लागि उपस्थित भएको छु। र आज चाहिँ हाम्रो डेली लाइफमा हरेक दैनिक जीवनमा चाहिँ आइपर्न सक्ने समस्या अथवा आइपर्न सक्ने विभिन्न कुराहरू हुन सक्छ हैन। त्यो कुराहरू चाहिँ हामीले कसरी लिइरहेका छौँ र कसरी चाहिँ आफ्नो लाइफलाई अझ बेटर बनाउन सकिन्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई म सेयर गर्न चाहन्छु। र आजको टपिक चाहिँ रहेको छ मानिसको स्वभाव हैन। 10 किसिमको स्वभाव हुन्छ जुन चाहिँ हामीलाई धेरै अप्ठ्यारो पार्न सक्छ, जसले चाहिँ हामी टक्सिक टाइपको मान्छे भन्न सकिन्छ, टक्सिक टाइपको पर्सन। त्यो टक्सिक भनेको चाहिँ के हो भने, टक्सिन भनेको त हामीलाई थाहा छ नि हैन। हाम्रो शरीरमा जब टक्सिनले चाहिँ अट्याक गर्छ, टक्सिन हाम्रो शरीरमा प्रवेश भइसकेपछि चाहिँ शारीरिक रोगहरू, विभिन्न किसिमको समस्याहरू चाहिँ हाम्रो शरीरमा फोहोर जम्दै गर्छ। त्यो फोहोर जम्नुलाई नै चाहिँ हामीले टक्सिन भनिन्छ। भनेपछि टक्सिक व्यवहार जुन मान्छेको छ त्यो व्यवहारको मान्छेलाई चाहिँ हामीले टक्सिक पर्सन भनेर हामीले नाम दिन सक्छौँ। र त्यो टक्सिक व्यवहारको मान्छे चाहिँ हाम्रो साथीको सर्कलमा हुनसक्छ, हाम्रो परिवार अथवा आफन्तमा हुनसक्छ, हाम्रो समाजमा हुनसक्छ, हाम्रो हरेक ठाउँमा हुनसक्छ, तपाईँको चाहिँ अफिसमा हुनसक्छ, तपाईँले काम गरिरहनु भएको जुन कम्पनीमा हुनसक्छ हैन। त्यो व्यक्तिबाट चाहिँ हामीले कसरी चाहिँ छुटकारा पाउने र कसरी चाहिँ त्यो मान्छेहरू चाहिँ टक्सिन टाइपको मान्छे है, त्यो मान्छे चाहिँ अलिकति गलत छ है भनेर चाहिँ हामीले कसरी थाहा पाउन सकिन्छ भनेर चाहिँ थोरै टिप्सहरू छ, जसको बारेमा मैले चाहिँ अध्ययन गरेर तपाईँहरूलाई आफ्नो अनुभव सेयर गर्नको लागि उपस्थित भएको छु। र 10 किसिमको मान्छेहरू हुन्छ हैन। 10 किसिमको मान्छेको बारेमा चाहिँ म तपाईँहरूलाई कुराहरू बताउनेछु। र यदि त्यो 10वटा कुराहरूमा चाहिँ कुनै न कुनै कुरा, कुनै न कुनै जुन बानी चाहिँ तपाईँको साथीहरूमा, तपाईँको आफन्तहरूमा मिल्दोजुल्दो छ भने चाहिँ तपाईँले बुझिहाल्नुहोस् कि यो मान्छे चाहिँ नकारात्मक छ, गलत छ हैन। यसले चाहिँ तपाईँलाई जीवनमा कुनै न कुनै अवस्थामा कुनै न कुनै दिन चाहिँ अप्ठ्यारो पार्न सक्छ है भनेर चाहिँ तपाईँ सचेत हुन सक्नुहुनेछ। त्यसले गर्दाखेरि यदि हामीले चाहिँ राम्रो मान्छेको सङ्गत पायो भने चाहिँ स्वर्ग देख्नको लागि हामीलाई मर्नु पर्दैन कि हामी चाहिँ स्वर्ग देख्न सक्छौँ। हामी यही लाइफमा, यही जीवनमा चाहिँ स्वर्गीय आनन्द प्राप्त गर्न सक्छौँ यदि हामीले सङ्गत गरेको व्यक्तिहरू चाहिँ असल स्वभावको छ भने। र त्यसको विपरीत यदि त्यो व्यक्ति चाहिँ हामीले सङ्गत गरिरहेको व्यक्ति चाहिँ गलत टाइपको मान्छेहरू छ भने चाहिँ, एकदमै खत्तम किसिमको मान्छेहरू छ भने चाहिँ हामीलाई यो जीवनमा चाहिँ नर्क जस्तो अनुभूति गराउन सक्छ कि। त्यसले गर्दाखेरि चाहिँ यो कुराहरूमा चाहिँ तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। र सुरुमा रहेको छ, सुरुवातमा म सुरु गर्न चाहन्छु कुरा। एक नम्बरमा रहेको छ जुन मान्छे चाहिँ बारम्बार झुट बोलिरहन्छ हैन। हामीले देख्छौँ नि हरेक दिन हरेक समयमा चाहिँ हामीले विभिन्न किसिमको मान्छेहरू भेट्छौँ, तिनीहरूसँग सङ्गत गर्छौँ, कुरा गर्छौँ र त्यो मान्छेहरूले चाहिँ हामीलाई चाहिँ हाम्रो अगाडि राम्रो देखिनको लागि चाहिँ आफ्नो कुराहरू चाहिँ झुट बोलिरहेको हुन्छ, बारम्बार झुट बोलिरहेको हुन्छ। उसले चाहिँ आफ्नो फाइदाको लागि चाहिँ हामीलाई झुट बोलिरहेको हुन्छ भने त्यो व्यक्तिबाट चाहिँ हामीले दूरी बढाउनु पर्ने आवश्यकता छ। किनभने जसले चाहिँ बारम्बार झुट बोलिरहेको छ भने तपाईँलाई चाहिँ कुनै न कुनै अवस्थामा अप्ठ्यारो पार्न सक्छ कि त्यो चाहिँ भविष्यमा उसले चाहिँ तपाईँलाई धोका दिन सक्छ, तपाईँलाई गाह्रो अप्ठ्यारो अवस्थामा पुर्याउन सक्छ। जसले गर्दाखेरि चाहिँ जसले चाहिँ बारम्बार तपाईँलाई झुट बोलिरहेको छ त्यो कुरा चाहिँ तपाईँले थाहा पाउनुभयो भने त्यो मान्छेसँग चाहिँ तपाईँले सङ्गत नगर्नु नै बुद्धिमानी हुन्छ। त्यसै गरी दोस्रोमा रहेको छ जसले चाहिँ तपाईँलाई पहिला नै धोका दिइसकेको छ, तपाईँको पास्ट लाइफमा उसले कुनै न कुनै अवस्थामा तपाईँलाई धोका दिएको छ भने, तपाईँको विश्वास पात्रले चाहिँ तपाईँको विश्वासमा विश्वासघात गरेको छ भने त्यो व्यक्तिबाट चाहिँ अब तपाईँले अलिकति दूरी बढाउनु पर्ने आवश्यक छ। किन भन्दाखेरि जसले चाहिँ तपाईँलाई एकचोटि धोका दिइसकेको छ भने तपाईँलाई उसले फेरि पनि धोका दिन सक्छ। त्यो चाहिँ उसको बानीमा परिणत भइसकेको छ कि उसले अरूलाई धोका दिएर नै ऊ खुसी भए हुन सक्छ।
हैन। उसलाई चाहिँ आफ्नो खुसीको लागि चाहिँ आफ्नो फाइदाको लागि अरूलाई धोका दिने बानी हुनसक्छ। जसले गर्दाखेरि तपाईँलाई यदि तपाईँको पास्ट लाइफमा चाहिँ कहीँ कतै केही कुरामा केही काममा धोका दिइसकेको छ भने चाहिँ बुझिहाल्नुहोस् कि यो मान्छेले तपाईँलाई फेरि पनि अप्ठ्यारोमा पार्न सक्छ, फेरि पनि धोका दिन सक्छ। र त्यो व्यक्तिलाई पनि तपाईँले तपाईँको लाइफबाट, तपाईँको सङ्गतबाट टाढा राख्नु नै बेस हुन्छ। त्यसै गरी तेस्रोमा रहेको छ एडिक्टेड पर्सन। एडिक्टेड भन्ने बित्तिकै जुन चाहिँ लागु औषध प्रयोग गर्छ, हैन, धुम्रपान मद्यपानमा एकदमै एडिक्ट भइसकेको व्यक्तिहरू चाहिँ यदि तपाईँको साथी छ भने, यदि तपाईँको आफन्त छ भने, अथवा समाजमा तपाईँको समाजमा ती किसिमको व्यक्तिहरू छ भने त्यो व्यक्तिसँग चाहिँ तपाईँले सङ्गत नगर्नुहोला। किनभने यदि तपाईँले त्यस्ता मानिसहरूको सङ्गत गर्नुभयो भने हरेक दिन हरेकचोटि उसँग भेट्दाखेरि कुरा गर्दै जाँदाखेरि उसको सङ्गत चाहिँ तपाईँलाई सर्न सक्छ। भनिन्छ नि सङ्गत गुणाको फल, हैन। हामीले जस्तो मान्छेको सङ्गत गर्यो त्यस्तै व्यवहार चाहिँ हामीमा पनि परिवर्तन हुन्छ कि। अहिले नयाँ रिसर्च अनुसार चाहिँ वैज्ञानिकहरूले के कुरा पत्ता लगाएको छ भने हामीले बिहान उठेदेखि राति नसुतुन्जेलसम्म 5जना व्यक्तिहरू कस्ता किसिमको 5जना व्यक्तिहरूसँग चाहिँ हामीले भेटेको छ, कस्तो किसिमको 5जना व्यक्तिहरूसँग हामीले कुरा गरेको छ, सङ्गत गरेको छ, हाम्रो व्यवहार पनि त्यसै 5जना मानिसको आधारमा नै निर्धारण गरिन्छ, हैन। तपाईँले चाहिँ 5जना व्यक्तिहरू मूर्ख मूर्ख 5जना व्यक्तिसँग भेट्नुभयो भने तपाईँको बानी पक्कै पनि मूर्खै हुन्छ, हैन। असल मान्छेसँग भेटघाट गर्नुभयो भने तपाईँ बिस्तारै असल रूपमा परिवर्तन हुनुहुन्छ। जसले गर्दाखेरि चाहिँ हामीले जुन एडिक्टेड टाइपको मानिसहरूलाई पनि हामीले हाम्रो जीवनबाट चाहिँ अलग गर्नु नै राम्रो हुन्छ। त्यसै गरी चौथोमा रहेको छ क्रिमिनल टाइपको मान्छे, हैन। आपराधिक कार्यमा संलग्न व्यक्तिहरू छन् जुन चाहिँ डाइरेक्टली हुनसक्छ अथवा इन्डाइरेक्टली हुनसक्छ। कतिपय व्यक्तिहरू चाहिँ के गर्छ भने उसको वास्तविक काम चाहिँ उसको कमाउने ठाउँ भनेको चाहिँ आपराधिक कामहरू हुन्छ, तर समाजमा चाहिँ उसले अरूलाई सहयोग गरेर अरूलाई चाहिँ आफ्नो जुन आफूले ठगेर आफूले लुटेर ल्याएको सम्पत्तिले चाहिँ अलिकति सहयोग गरेर आफूलाई राम्रो देखाउन खोज्छ भने त्यो व्यक्तिबाट पनि तपाईँले टाढै बसेको एकदमै राम्रो हुन्छ। किन भन्दाखेरि जुन क्रिमिनल कामहरू गरेको, आपराधिक कामहरू गरेर कमाएको पैसा हुन्छ, आपराधिक कामहरू गरिरहेको मान्छे हुन्छ, जसले चाहिँ तपाईँलाई भविष्यमा कहीँ न कतै धोका दिन सक्छ, अप्ठ्यारोमा पार्न सक्छ। त्यसले गर्दाखेरि क्रिमिनल टाइपको मान्छे छ भने तपाईँको समाजमा अथवा तपाईँको साथीहरू तिनीहरूलाई चाहिँ तपाईँले इग्नोर गर्नु नै राम्रो हुन्छ। त्यसरी पाँचौँ नम्बरमा रहेको छ स्वार्थ मान्छे, जुन चाहिँ आफ्नो स्वार्थको लागि आफ्नो फाइदाको लागि मात्रै साथी बनाउँछ, आफ्नो फाइदाकै लागि मात्रै सम्बन्ध अगाडि बढाउँछ भने त्यो व्यक्तिहरूबाट चाहिँ तपाईँ टाढो भएको एकदमै राम्रो हुन्छ। किन भन्दाखेरि जसले चाहिँ उसको स्वार्थको लागि उसको फाइदाको लागि चाहिँ तपाईँलाई युज गरिरहेको हुन्छ, जुन दिन तपाईँको युज गर्दा गर्दा ऊ चाहिँ उसले फाइदा पाउन सक्दैन त्यो दिन चाहिँ तपाईँको साथ उसले छोड्छ भने त्यो किसिमको व्यक्तिबाट चाहिँ तपाईँले कतै न कतै कुनै न कुनै अवस्थाबाट चाहिँ तपाईँले धोका पाइरहनु भएको छ। जसले गर्दा स्वार्थ मानिस यदि तपाईँको साथी छ भने उसलाई साथीको लेभलबाट टाढा राख्नु नै बुद्धिमानी हुन्छ। त्यसै गरी छैठौँमा रहेको छ बारम्बार बाचा गर्ने, प्रमिस गर्ने अनि त्यो प्रमिस चाहिँ तोडिराख्ने मान्छे हुन्छ नि। हामीले कतिपय हाम्रो साथीहरू हुन्छ, म चाहिँ यो काम गरिदिन्छु है तिम्रो चाहिँ म यो काम चाहिँ गरिदिन्छु भनेर उसले विश्वास दिलाएको हुन्छ, तर त्यो काम चाहिँ उसले चाहिँ आफ्नो जुन अब त्यो गर्नुपर्ने समयमा चाहिँ ला मैले त गर्न पाएन, मैले गर्न सकिनँ भनेर चाहिँ उसले बारम्बार चाहिँ विश्वासघात गरिरहेको हुन्छ, उसले चाहिँ त्यो कसम चाहिँ तोडिरहेको हुन्छ, हैन। अहिले त अझ कसम भन्ने शब्द चाहिँ अहिलेको मान्छेमा चाहिँ एकदमै नर्मल्ली जे काममा पनि सानोतिनो काममा पनि कसम भनिहाल्ने बानी हुन्छ। त्यो बानी भएको मान्छे चाहिँ कसम शब्दलाई हल्का रूपमा लिन्छ भने त्यो मान्छेबाट चाहिँ हामीले राम्रोभन्दा नराम्रो काममै नराम्रो नै व्यवहार पाइरहेको हुन्छ। जसले गर्दा चाहिँ त्यो कसम तोड्ने, बाचा तोड्ने व्यक्तिबाट पनि हामी टाढा रहनुपर्छ। त्यसै गरी सातौँमा रहेको छ जो चाहिँ बारम्बार बदल्ने प्रवृत्तिको व्यक्ति, छेपारोको जस्तो प्रवृत्ति भएको कि छेपारो हुन्छ नि, बिहान अर्कै कलर हुन्छ, दिउँसो अर्कै कलर हुन्छ भने राति जब अँध्यारो हुन्छ अर्कै कलरको देखिन्छ, स्वभाव बदलिरहेको छ भने त्यो व्यक्तिबाट पनि हामी टाढै रहनुपर्छ। त्यो व्यक्ति पनि हाम्रो जीवनमा एउटा टक्सिनको काम गर्छ, जसले चाहिँ विषालु काम गर्छ।
हैन, विषालु सर्पभन्दा कम हुँदैन। जो मान्छे चाहिँ बारम्बार बदल्छ, तपाईसँग बिहान भेट्दा एउटा कुरा गर्छ भने भोलि भेट्दा अर्कै कुरा गर्छ, हैन, तपाईसँग व्यवहारै फरक फरक गरिरहेको हुन्छ। आज एउटा व्यवहार गर्छ भने 2 महिनापछि भेट्दाखेरि अर्कै व्यवहार गरिरहेको छ भने त्यो व्यक्तिलाई चाहिँ तपाईँले आफ्नो सङ्गतबाट टाढा राख्नु नै एकदमै बुद्धिमानी हुन्छ, किनभने त्यो मान्छेले चाहिँ बारम्बार तपाईँलाई धोका दिइरहेको हुनसक्छ। त्यसै गरी आठौँमा रहेको छ, आठौँ नम्बरमा रहेको छ, जुन चाहिँ आठौँ नम्बरमा रहेको चाहिँ बारम्बार नेगेटिभ कुरा मात्रै फोकस गरिराख्ने, हरेक घटनाको चाहिँ नेगेटिभ कुरालाई मात्रै उसले चाहिँ फोकस गरेर कुरा गरिरहेको हुन्छ। अहिलेको स्थितिमा चाहिँ कोरोना भाइरसको चाहिँ एकदमै हल्ला छ विश्वभरि नै, हैन। अनि हामीले चाहिँ बिहान उठ्ने बित्तिकै हामी न्युज हेर्छौँ, हामी न्युज हेर्दा के हेर्छौँ, कोरोना भाइरसले कतिजना मान्छे मरेछ, कतिजना मान्छेले चाहिँ नयाँ सङ्क्रमित फेला परेछ, नेपालमा कतिजना फेला परेछ, इन्डियामा कतिजना फेला परेछ। यो कुरा चाहिँ हामीले बिहान उठ्ने बित्तिकै यस्ता किसिमको न्युज हेऱ्यो भने, बिहानै ब्याड न्युज हामीले हेऱ्यो भने चाहिँ हाम्रो दिन ब्याड नै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नेगेटिभ टाइपको मान्छे पनि यो ब्याड न्युज जस्तै हुन्छ। हामी सुत्ने बेलामा हामीले नकारात्मक कुराहरू सोचेर सुत्यौँ भने हाम्रो सपना नकारात्मक आउँछ। हाम्रो जुन सपना चाहिँ एकदम खराब किसिमको सपना आयो भने चाहिँ हामीलाई चाहिँ अस्वस्थ जस्तो हुन्छ। बिहान उठ्ने बेलामा एकदम बोर फिल भइरहेको हुन्छ, हैन। जसले गर्दाखेरि चाहिँ यो नकारात्मक मात्रै कुरा गर्ने खालको मान्छेहरू छन् भने त्यो मान्छेहरूसँग पनि हामीले त्यति कुरा गर्नु उपयुक्त लाग्दैन। त्यसै गरी 9 नम्बरमा रहेको छ अर्काको कुरा काट्ने किसिमको मान्छे, जुन चाहिँ बारम्बार अरूको मात्रै नकारात्मक कुराहरू मात्रै काटिरहेको हुन्छ। फलानु मान्छे त यस्तो, फलानु मान्छेले यस्तो गर्यो उस्तो गर्यो, हैन, तिम्रो बारेमा चाहिँ यस्तो भनेर, तिम्रो परिवारको बारेमा यस्तो भनेर भनेर जसले चाहिँ तपाईँलाई कुरा लागिरहन्छ भने त्यो मान्छेलाई पनि तपाईँले साथी नबनाउनुहोस्, किनभने त्यसले चाहिँ तपाईँको राम्रो सम्बन्धलाई पनि बिगारिरहेको हुन्छ। कतिपय अवस्थामा एउटा राम्रोसँग चलिरहेको परिवारलाई पनि भड्काइदिन्छ त्यस्तो व्यक्तिहरूले चाहिँ। त्यसले गर्दाखेरि चाहिँ जसले चाहिँ अरूको कुरा काटिरहन्छ भने त्यो व्यक्तिहरूको कुरा चाहिँ तपाईँले मनमा नराख्नुहोस् र त्यो मान्छेलाई चाहिँ तुरुन्तभन्दा तुरुन्तै आफ्नो साथी होस् या जोसुकै होस् त्यस्ता मानिसहरूको चाहिँ कुरा नसुन्नुहोस्, त्यस्ता मानिसहरूलाई चाहिँ इग्नोर गर्नुहोस्। त्यसै गरी अन्तिममा रहेको छ, यहाँ 10 नम्बरमा रहेको छ, तपाईँको मनभित्रबाट चाहिँ त्यो मानिसको बारेमा के कुरा आइरहेको छ त्यो कुरालाई बुझ्नुहोस् भन्नाले आफ्नो आत्माको कुरा सुन्नुहोस्, हैन। कतिपय व्यक्तिहरू हामीले देख्दाखेरि नै लाग्छ यो चाहिँ मान्छे एकदमै गलत छ है, अथवा यो चाहिँ मान्छे एकदम सही छ है भनिन्छ नि। बुद्ध पुरुषहरूको चाहिँ हिँडाइबाटै थाहा हुन्छ अरे कि यो मान्छे चाहिँ एकदम असल छ, दिव्य शक्ति हुन्छ, उज्यालो फेस हुन्छ, जुन चाहिँ मुस्कान दिइरहेको हुन्छ, हैन, उसको चाहिँ भित्र मनैदेखि मुस्कान आइरहेको हुन्छ, त्यो व्यक्ति चाहिँ उज्यालो देखिन्छ। तर कतिपय मान्छे चाहिँ ढोङ्गी टाइपको हुन्छ कि अब अरूलाई देखाउनको लागि चाहिँ मुस्कान दिइरहेको हुन्छ, अरूलाई देखाउनको लागि चाहिँ खुसी भएको जस्तो अनुभव गर्छ। त्यो व्यक्तिको चाहिँ हामीले फेसमा देख्न सक्दैन, किनभने भित्रैबाट आएको होइन नि त। त्यसले गर्दाखेरि चाहिँ हाम्रो मनले जुन व्यक्तिलाई चाहिँ राम्रो हो वा नराम्रो हो भनेर हामीले कसरी बुझिरहेको छौँ त्यो कुरा अनुसार त्यो हाम्रो मनको भावना, हाम्रो मनको आवाज अनुसार व्यवहार गर्नुहोस्, हैन। गलत मान्छे हामीलाई गलतै लाग्यो भने चाहिँ त्यो मान्छेसँग हामी सङ्गतै नगर्नुहोस्, त्यो मान्छेसँग तपाईँले सङ्गत नगर्नुहोस्। त्यो मान्छे तपाईँको यदि नजिकको मान्छे, तपाईँको आफन्तै भए पनि तपाईँले चाहिँ त्यस्ता मानिसलाई चाहिँ इग्नोर गरेकै राम्रो, किनभने त्यो नराम्रो व्यक्तिको ठाउँमा अरू सयौँजना राम्रो मान्छेहरू हुनसक्छ। त्यसैले गर्दाखेरि यो 10 टाइपको मान्छेहरू मैले भनिहालेँ, यो 10 टाइपको मान्छेहरू चाहिँ हाम्रो जीवनमा एउटा विषालु सर्प जत्तिकै हुन्छ कि, जसलाई चाहिँ हामीले सर्पलाई दुध खुवाएर राख्यो भने जसले चाहिँ तपाईँलाई डस्न सक्छ, हैन। सर्प त सर्पै हो, ऊ त बिस्तारै स्ट्रङ भइसकेपछि त आफू दह्रो भइसकेपछि त हामीलाई नै ठुङ्ने हो उसले। त्यसले गर्दाखेरि यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले दुध पिलाएर नराखौँ, हैन। टक्सिन टाइपको व्यक्तिहरू चाहिँ जसले चाहिँ तपाईँको लाइफमा टक्सिन छरिरहेको छ, तपाईँले बुझ्नुपर्ने हुन्छ कि तपाईँको साथी हुनसक्छ, तपाईँको अफिसको स्टाफहरू हुनसक्छ, हैन, सँगै काम गर्ने कोवर्करहरू हुनसक्छ। ती व्यक्तिहरू चाहिँ यदि यो टाइपको अलिकति गलत टाइपको छ तपाईँलाई लाग्छ भने चाहिँ तपाईँले उनीहरूसँग सङ्गतै नगर्नुहोस्, किनभने यो सङ्गतले चाहिँ तपाईँलाई बारम्बार धोका दिइरहेको हुन्छ, बारम्बार दुःख दिइरहेको हुन्छ, हैन, जसले चाहिँ तपाईँको दैनिक जीवनमा चाहिँ नकारात्मक असर गरिरहेको हुन्छ। जसले गर्दाखेरि यस्ता किसिमको मानिसहरू तपाईँको समाजमा अथवा तपाईँको साथीहरू छ भने यिनीहरूलाई चाहिँ तपाईँले इग्नोर गर्नु नै एकदमै बुद्धिमानी हुनेछ। र यति कुरा भनिराख्दाखेरि मैले भनेको कुराहरू बाहेक पनि अरू कुनै त्यस्तो बानीहरू छ जुन चाहिँ कतिपय मानिसको हुनसक्छ एकदमै खराब व्यवहार तपाईँलाई लागेको, त्यो कुराहरू तपाईँलाई यदि लागेको छ भने कमेन्ट गर्न सक्नुहुन्छ, जस कारणले चाहिँ तपाईँको कमेन्ट हेरेर पनि अरू व्यक्तिले पनि थाहा पाउन सकुन् कि यो टाइपको मान्छे पनि गलत रहेछ है, हैन। यो किसिमको ज्ञानहरू चाहिँ हामीले आफूले मात्रै राख्दैन कि आफूले बुझिसकेपछि, आफूले भोगिसकेपछि अरूलाई सुनायो भने, अरूलाई पनि भन्यो भने चाहिँ उनीहरू पनि यो कुराहरूबाट अलिकति छुटकारा पाउन सकिन्छ। जसले गर्दाखेरि चाहिँ भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। र यदि यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो मेन्टर नेपाल ग्रुप च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला र लाइक, कमेन्ट, सेयर त छँदैछ। धन्यवाद, नमस्ते।